नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो विशेष अङ्कमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ र राजनीतिमा विभिन्न किसिमका बाछिटाहरू देखिन थालेका छन्। देशको परराष्ट्र मन्त्री छिमेकी मुलुक इन्डियामा जानुभयो। युरोप हुँदै इन्डियामा आउँदा उहाँमाथि जुन किसिमको इन्डियाले व्यवहार गर्यो त्यसले मान्छेहरूले एक प्रकारको लक काटेका छन् कि नेपालमा केही परिवर्तन हुँदैछ। त्यसमा बल पुग्ने गरी राजा ज्ञानेन्द्र नेपालगञ्ज हुँदै लखनऊ पुग्नुभयो र त्यहाँका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको त्यो भव्य स्वागतले पक्कै पनि नेपालमा कुनै राजनीतिक परिवर्तन हुँदैछ भन्ने आकलन गरिएको छ। राजा ज्ञानेन्द्र राजाकै हैसियतमा जुन किसिमले स्वागत पाउने अवस्थामा पुग्नुभयो, छिमेकी मुलुक भारतलाई 72को संविधान पनि रुचेको थिएन र त्यहाँको संस्थापन पक्ष चेन्ज भएर बीजेपी संस्थापन पक्ष भइसकेपछि 62-63को परिवर्तन र 12 बुँदेप्रति उसको चाहिँ जुन किसिमको नजर छ त्यसमा परिवर्तन भएको छ र मोदी कोर्स करेक्सनमा पुगेका छन् भन्ने आकलन भइराखेको छ। यसको जग भुटानदेखि नै बन्यो, राजा ज्ञानेन्द्रको भुटान भ्रमणदेखि नै भनिन्छ। के हो वास्तविकता? एकातिर परराष्ट्र मन्त्री पहिलोपटक इन्डिया जाँदा त्यो सम्मान पाउनु र अहिले चाहिँ अपमान बेहोरेर नेपाल फर्किनु, राजा ज्ञानेन्द्रलाई यही बेला यति धेरै सम्मान दिनुले के सङ्केत गर्छ? यस सँगसँगै सत्तारूढ दल नेकपा एमाले भित्र जुन किसिमको अवस्था सिर्जना भएको छ, केपी ओली बीआरआईमा हस्ताक्षर गरेर आए भनियो र एमसीसीको विरोधमा उत्रिने भीम रावललाई जुन साधारण सदस्य नै नरहने गरी कारवाही गरे, त्यससँगै दुईजना अरू एमाले नेत्रीहरूलाई पनि कारवाही गरे। यसले केपी ओलीले किन यस्तो कदम चाले? के साँच्चीकै केपी ओली एमाले बनाउन लागेका छन् कि बिगार्न लागेका छन्? के हो यो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी वरिष्ठ पत्रकार विश्लेषक पी खरेलसँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पी खरेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँहरूसँग वर्षौँदेखि हामीले कुराकानी गऱ्यौँ, वर्षौँदेखि भन्दै आयौँ त परिवर्तन हुँदैछ, परिवर्तन हुँदैछ, त्यो जग वातावरण तयार हुँदैछ भन्ने विषयमै छलफल गऱ्यौँ, त्यस्ता अवस्थाहरू पनि देखिए। तर पछिल्लो हप्ता आएर नेपालको राजनीति, आन्तरिक राजनीति र बाह्य राजनीति हेर्ने हो भने निकै चाहिँ घडीको सेकेन्ड सुईको चालमा परिवर्तन भएको देखिन्छ। मैले परराष्ट्र मन्त्री आरजु देउवा र राजा ज्ञानेन्द्रको लखनऊ भ्रमणलाई जोडेर जुन पृष्ठभूमिमा भने, यी दुईटामा चाहिँ राजा यति बेला संविधान त नेपालको राजा हुनुहुन्न, तर जनताको जनजनको मनमनमा हुनुहुन्छ। उहाँको इन्डियामा त्यो स्वागत र परराष्ट्र मन्त्री जो देशको परराष्ट्र मन्त्री भएर जानुभएको थियो उहाँको अपमान, यी दुईटालाई तुलनात्मक रूपमा हेर्दाखेरि यहाँले चाहिँ कसरी लिनुहुन्छ यो विषयलाई? एउटा पत्रकारको आँखाबाट र एउटा विश्लेषकको आँखाबाट सोधेँ मैले यहाँबाट सुरुवात गरेँ।
आरजु देउवाको खास केही हैसियतै होइन, उनको हैसियत भनेको शेरबहादुरको श्रीमती भएको कारणले। नेपाली कङ्ग्रेसमा उनी जन्मिने अगाडिदेखि नै अथवा सानो केटकेटी हुँदाखेरि कटु लाउन नजाने बेलादेखि नै राजनीति गर्ने कैयौँ महिला छन्। नेताको श्रीमती भयो, नेताका परिवारजन भयो भने ठुल्ठुलो पदमा पुग्ने त नेपाली राजनीतिक दलहरूको चरित्रै छ। उनी पनि त्यही हिसाबले पुगेकी हुन्। पहिलोचोटि चाहिँ मान प्रशस्त दिया हुन्, सधैँ त दिँदैनन् नि। अब केटीकेटीमा मैले सुने अहिलेसम्म छ उखानै छ नि, एक दिनको पाहुना मिठो मिठो खाउँ, धेरै दिनको पाहुना जहाँसुकै जाउँ भन्ने नै उखान थियो भने यिनी एकपटक किन शेरबहादुर देउवाको त निकै हैसियत छ नि त, उनको दलमा त छ नि त है, उनको होइन। अब यसपटक चाहिँ बेइज्जती किसिमले अब युरोपमा गएकी छन्, कुन बेला बोलाउला अनि जाउँला भनेर ऐपछि चाहिँ क्याबिनेटबाट निर्णय गर्ने गरी जान्छन्। यहाँ त क्याबिनेटबाट नचाहिने, फोनबाट गएपछि मौखिक स्वीकृति पछि सदर गर्ने होला क्याबिनेटमा, त्यो हिसाबले गइन्। केपी ओलीको पनि के देखियो भने कहिले चुच्चे नक्सा भने त्यो नराम्रो चाहिँ होइन, तर त्यसलाई निरन्तरता उनले कहिले दिएन। नक्सा बनाए, टेक्स्ट बुकमा नक्सा राख्दाखेरि लाखौँ लाखको खर्च गरेर बनाएको टेक्स्ट बुक त्यसै रोक्ने यिनी नै हुन्। कहिले चाहिँ अयोध्यापुरी त नेपालमै हो, चितवनमै हो भन्छन्, एक पैसा त्यसलाई छुट्याएर देखिँदैन। त्यसैले लहरमा हिँड्ने, जहाँ गयो उहीँ भ्यू टावर बनाउँदै हिँड्ने यिनी हुन्, जहाँ गयो उहीँ रेल यहाँ चलाइन्छु भन्ने यिनी नै हुन्। त उनी चाहिँ चिनबाट चीनको भ्रमण सकेर त्रिभुवन विमानस्थलमा उत्रिन पाएको थिएन, पहिलो अभिव्यक्ति नै उनको अब मेरो भारत भ्रमण छिट्टै हुँदैछ भनेको थिए। त उनलाई आतुर थिए जानलाई, अनि त्यहाँ गयो, उसले निम्ता दियो, त्यहाँ गइयो भनेदेखि आफ्नो सरकार स्थिर हुन्छ भन्छन्। बहुमतीय सरकार छ, सबभन्दा ठुलो दलको संयुक्त सरकार छ, तैपनि उनको हैसियत के रहेछ, यो कोलिसन सरकारको हैसियत के रहेछ, धर्मराई रहेछ भन्ने सङ्केत त्यहाँबाट दिए। तर अहिलेसम्म त कोही छिट्टै भने कहिले हो? अब उनीको त बुद्धि कस्तो छ, तर्क कस्तो छ त हामी नै भनौँ न। गएको बर्खामा नै बाढीले म फलानु मितिमा आउँछु भनेर तोकेर आउँछ र भने होइन।
हो,
यहाँ पनि छिट्टैको जवाब के दिन्छन्? छिट्टै जान्छु भनेको मैले मिति तोकेको थिएँ र भनेर भनिदिन्छन्। तर उनले त्यहाँ गयो भने उपलब्धि हुन्छ, भावी प्रधानमन्त्री म हुन सक्छु, हजुरबुवा पनि प्रधानमन्त्री हुनुभएको, म पनि हुन सक्छु भन्ने उनलाई भए। हजुरबुवा भने जुद्ध शमशेर निर्वासनमा जाने आर्जु।
ए आर्जुको कुरा गर्दै हुनुहुन्छ।
अनि अब जुद्ध शमशेर निर्वासनमा जान लागेको बेलामा, स्व निर्वासनमा जान लागेको बेलामा अनि फलानु पनि त छ नि छोरो, यो भने पास्नी पनि सकिया थिएन क्यारे विनोद शमशेर राणा भन्दाखेरि अँ हो हो छोरा हो मेरो भनेको थियो। अनि सदा है, अनि उनी अब उनी सेन्ट जेभियर्समा पढेका हुन् है। अब उनको केम्ब्रिज उनले गरे 1960मा हो, यो त थाहा पाएर छ नि त यसले भन्ठानिनु होला नानुले, नानु भने आर्जुलाई भने सेन्ट जेभियर्स, म पनि सेन्ट जेभियर्सकै प्रडक्ट हुँ, थाहा छ। उनकी पिताजी मभन्दा सिनियर हुन्, तर म पनि सेन्ट जेभियर्स कि उनको पिताजी मभन्दा सिनियर एक डिकेड जति नै सिनियर हुन्, एक दशक जति नै सिनियर हुन्, तैपनि त उहाँ बाउ नभए पनि अङ्कलको ऱ्याङ्क त पुग्यो होला नि त, चुनाइदिए। अब यहाँ चाहिँ म राणाकी किन यसरी दिनु पऱ्यो, म त राणाकी छोरी हुँ भन्ने सम्पत्तिको उनको कुरा आएको थियो, भ्रष्टाचार गरिन् यिनले भन्ने व्यापक आयो, मिडियामा आयो। अनि 3 वर्ष जति अघि म त राणाकी छोरी हुँ भनेको, मसित सम्पत्ति छ अरे, जति सम्पत्ति छ यो जुद्ध शमशेरको भने होला इत्यादि। त उनमा उत्ताउलोपन बढी देखियो। अनि त्यो उत्ताउलोपनले अब म हुन्छु भने, अनि यहाँ नेपालमा एउटा धेरै छ, म कहिले युट्युबमा पनि देख्छु, कहाँ पनि देख्छु, फलानुले गजबले अङ्ग्रेजी हेर्नुहोस् उहाँको कस्तो बोल्नुभयो उहाँले भने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका एक दुईवटा नेत्रीहरूको पनि सुनेको छु मैले चाहिँ। अब उनीहरूले पनि त्यहाँ हाउसमा बोल्दाखेरि चाहिँ कैयौँ वाक्यको वाक्य एकपछि अर्को वाक्य नै अङ्ग्रेजीमा लगाएको छ, यसले प्रभावित हुन्छन् भन्ठाने होला है। अनि अब यस्तो संस्कार वा कुसंस्कार भएको ठाउँमा आर्जुले पनि 4 दशक अगाडि, 4 दशक झन्डै 3 दशकभन्दा बढी अघि पिएचडी गरेर आएकी हुन् उनी। त्यसपछि चाहिँ कुनै ठुलो रेपुटेड जर्नलमा केही लेखे जस्तो मैले देखाएको छैन, सुनेको छैन उनले चाहिँ। तर पिएचडी छ मेरो भन्यो। अनि त्यहाँ कन्भेन्ट स्कुलको ब्याकग्राउन्डले अङ्ग्रेजी त बोलिदिइहाल्छ नि, अहिले 8, 9, 10 क्लासकाले बोलिदिन्छन् होइन। हामी नजान्ने त हामी त बोलिदिन्थ्यौँ, 2-4 क्लासदेखि नै बोलिदिन्थ्यौँ भने के ठुलो कुरो गर, मेरो त्यो क्षमता हुन्छ अब भन्ने हिसाबले पनि प्रोफाइल बढाउनको लागि उनले आतुरी देखाइन्। अब त्यहाँबाट ओके नगराइकन जाँदाखेरि त उनीहरूले त अरू मुलुकका पदाधिकारीहरूले नै हेर्छन्, अरू मुलुकका अफिसियल्सहरूले हेर्छन्, नेपाललाई चाहिँ किन यस किसिमको मान मर्यादा गर्यो त, उहाँबाट ओके नै गरेको छैन त्यसै आउँछु भनेर त हुँदैन नि त। त्यसकारण दिएनन्। र मूल आफूलाई पर्यो भारतको राष्ट्रहित को केही काम हुने भयो, भारतको स्वार्थको केही काम बन्ने भयो, फत्ते हुने भयो भन्यो भने विदेशमा गए पनि एक दिन छोट्याएर मोदी इन्डियामा आएर यिनलाई दर्शन भेट दिन्थे। अब त्यसले के देखाउँछ भने शेरबहादुर देउवा तिमी नभए पनि हामीलाई मान्य हुन्छ भन्ने सन्देश दिनलाई यिनलाई केही पनि त्यहाँ कुनै कर्मचारीले पनि न त सचिवले भेट दिने हुन्थ्यो,
विदेश मन्त्रालयका अधिकारीहरू समेत उनलाई भेट्न रुचाइनन्।
त्यही त गएनन् होइन। नभए नेपाल डेस्कै पठाइदिए हुन्थ्यो। नर्दर्न डेस्क भन्छन्, भुटान हेर्छन्, नेपाल हेर्छन्, तिब्बत हेर्छन्, साउथ ब्लकमा त्यही हो, एउटै राखिदिएको छ। त उनीहरू आइदिएर भेटे पनि हुन्थ्यो। अनि यिनी त दङ परेर बस्थिन्। त्यसकारण अब शेरबहादुर देउवाको खैरियत छैन, अब आवश्यकता पर्दैन भन्ने एउटा मेसेज। दोस्रो कुरो केपी ओलीले पनि हुन्छ हुन्छ भनेर उनलाई प्रोत्साहित गरेको हो। केपी ओलीलाई दुई चड्कन हो, यिनलाई एक चड्कन। उहाँ त तीन तीनचोटि प्रधानमन्त्री भइसक्या मान्छे, चौथो चड्कन यहाँ आयो। उनलाई के भने भारतले पहिले नै तिमी कहाँ कहाँ जान्छौ जाऊ, भारतकै पहिलो भ्रमण गर्नु पर्दैन तिमीले भनेर उनले आमन्त्रण नगर्नुको मतलबै ओली कहिले कता पल्टिने कहिले कता पल्टिने, दशकौँसम्म प्रो इन्डियन उनी हुन् भनेर चिर परिचित हुन्। केपी ओलीको अनुहार त त्यो हो नि त। अब पछिल्लो समयमा भारतले उनको प्रधानमन्त्रीत्व लम्ब्याउनलाई मद्दत गरेन भन्ने छ। उहाँ रको चिफसित मध्यरातसम्म कुरा गरी, छलफल गरी, तर भारतले आफ्नो प्रभाव नेपालका ठुला दलहरूमाथि प्रयोग नगरेर अनि मेरो सरकार टिकेन भन्ने यिनको गुनासो।
ओलीको लौताबास, आरजूको उत्तौलोपन है।
हजुर बास यो कारणले यसो भएको हो। अब तिमी जाऊ, जतिचोटि चिन जान्छौ भने जाऊ, नर्थ कोरिया जान्छौ भने जाऊ भनेर उसले भन्थ्यो। चिनले पनि नचिने छैन, तर डिप्लोमेसीमा जहिले पनि प्रयोग गरिरहन्छन्, काम लाग्न सक्छ भन्छन्, अनि सर्टन डिप्लोमेटिक नाइसिटी चाहिँ कायम गर्छ। त्यो सटलिटी काम कायम गर्ने भएले उनलाई नि बोलाए गरे, या वामपन्थीहरूलाई एकजुट हुनुपर्छ भनेर उनीहरू भन्दै आओ हो पनि, तर त्यो भन्दैमा हुन्छ भन्ने पनि छैन है। भयो भने ऊ खुसी नै हुन्छ, तर यिनीहरू चाहिँ बाउठेर गयो भने पनि ऊ केही उसलाई त्यो हतोत्साहित भएर अब खतम हुन लाग्यो, चिनको स्वार्थ खतम हुन लाग्यो भनेर ऊ त्यसरी नै बस्दैन। भन्दाखेरि अहिले शेरबहादुर नभए पनि हुने, केपी ओली नभए पनि हुँदैन त, तर हामी भन्न चाहिँ केही भन्दैनौँ भनेर दुइटै मुलुक बसेका छन्। यसको सङ्केत परिवर्तनको हो। नेपालमा परिवर्तन कहिले भने अब धेरै टाढा जाँदैन, अब हुन पर्ने हो जानु नपर्ने हो भनेको छैन मैले, अब धेरै टाढा जाँदैन।
मैले यहाँ त्यो परिवर्तन कसरी होला, कहाँ होला, के होला, त्यसको वातावरणको बारेमा त अलिकति अझै छलफल गरौँला। मैले जान्न खोजेको कुरो जस्तो युरोप भ्रमणमा निस्किएको आरजु देउबा चीन भ्रमणमा गएर बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेर नेपाल बसेर लगत्तै युरोप भ्रमणमा गएको आरजु देउबा बिना कुनै कार्यक्रम, बिना कुनै योजना इन्डिया जानु र त्यहाँका नेताहरूलाई भेट्न खोज्नुको आशय चाहिँ के हो त? किनभने इन्डिया जाने कार्यक्रम त होइन नि।
मैले त्यसैले भने युरोपै हुँदाखेरि रात दिन फोन गरे गरे, कसलाई हुन्छ के हुन्छ भनेर दूतावासलाई गरे गरे। अहिले त उनले ठेका लाए मान्छे, उनले पठाइदिए मान्छे शङ्कर शर्मै छन् होइन,
अनि राजदूतलाई पनि त्यो यो डिप्लोमेसीमा त राजदूतको पनि भूमिका हुन्थ्यो होला परराष्ट्र मन्त्री जाँदाखेरि, त्यो पनि देखिएन।
अनि पक्कै हुन्छ नि, नसके पक्कै नै छैन। के भने त्यसमा राजदूतको भुल चाहिँ होइन, राजदूतको खुब भए तपाईँ नआउनुहोस् भन्नु पर्थ्यो। अब त्यहाँ उनी अर्थविद भन्दैमा सबै कुरा त उनले जाने हुँदैनन् नि। डिप्लोमेसीमै लागेका मान्छेहरू त कैयौँचोटि चुक्या हुन्छन् भने उनलाई पनि के जान्ने र बबुरा भने हो।
अब प्रधानमन्त्री र परराष्ट्र मन्त्री अथवा विदेश मन्त्रीले भेट नदिए पनि विदेश मन्त्रालयका अधिकारीहरूले अथवा भाजपाका महत्त्वपूर्ण नेताहरूले त दिनुपर्ने नि। प्रधानमन्त्री विदेश भ्रमणमा जानुभएको थियो, जयशङ्कर पनि उतै जाने कार्यक्रम थियो, त्यो पुग्दै नपुग्नुको पछाडि अब केही महिना अगाडि चाहिँ प्रधानमन्त्री पनि हुनुहुन्छ त्यहाँ, विदेश मन्त्री पनि हुनुहुन्छ, सुरक्षा सल्लाहकार अजित डोभालसम्म सबै बसेर आरजूको चाहिँ हाइट कहाँबाट कहाँ पुर्याइदिनु भएको थियो। अब 2 महिनामै उहाँहरूले किन त्यो मेसेज दिनु,
मैले घुमाइफिराइ भने कि अब तिमीहरूलाई अनावश्यक मान मर्यादा गर्ने काम छैन, गयो भन्ने हो।
तिमीहरूको दिन गयो भने हो।
मेरो आङ्कलन यही नै हो। र सकभर उनीहरूले त्यस्तो गर्दैनथे, किन यतिले यसो गर्यो भन्ने म भनिदिन्थेँ। उहाँ राजा वीरेन्द्रसित इन्दिरा गान्धीको अन्तिम भेट हो, इन्दिरा गान्धी बित्ने अगाडि। त्यो अन्तिम भेटमा त्यहाँभित्र उनले चाहिँ उयो पहिल्यैदेखि नेपालको सुरक्षा, परराष्ट्र र प्राकृतिक स्रोत भारतको लाई जिम्मा लाउने भन्ने नेहरूले नि भने, इन्दिरा गान्धीले नि आशा गरे महेन्द्रकै टाइममा, अनि आशा मात्र गरे, महेन्द्रसित पनि आँखा जुदाएर कुरा गर्न सक्दिन्थेन है। अनि राजा वीरेन्द्रले एकचोटि भनेर छ, अनि पछिल्लोचोटि चाहिँ रिसाइछन् उनले, भारतको यस्तो यहाँ आफ्नै राष्ट्रिय स्वार्थ छ, त्यसलाई चाहिँ नेपालले वास्तै नगर्ने, चाइना कार्ड प्रयोग गर्ने तिमी भनेर भनिन् उनले चाहिँ है। अनि मैले यो चाइना कार्ड प्रयोग गर्ने भन्ने शब्द चाहिँ आज मात्र निकाल्दै, यो अरू कुरा त म पहिलेदेखि भनिरहेको थिएँ।
आज खोलिदिया यो चाहिँ चाइना कार्ड भन्दाखेरि अनि अब कस्तो कार्ड हो, कार्डमा त जम्मा एक उहाँ 52वटा तास हुन्छ है, कुन चाहिँ भन्या हो त तपाईँ नै जान्नुहोस् होइन। तर नेपालको राष्ट्रहित लाई त्यागेर म एक इन्च पनि यता र उता गर्ने मान्छे होइन भनेर उनी उठेर गएको, त्यो सबैलाई थाहा छ त्यो बेलामा है, त्यो टोलीलाई। अनि त्यो टोली नेपाल फर्केपछि त्यस बेलाका राइजिङ नेपालका प्रधान सम्पादक मनोरञ्जन जोशीले नै भनेका थिए, राजा त यसरी रिसाए कि कहिले पनि देखिँदैन थियो, उनको कानको लोतीबाट तप्पक्क रगत चुहिएला जस्तो थियो भनेर त्यो बेला भनेको। मैले यो कुरो पहिलोचोटि चाहिँ परार यो सार्वजनिक गरेपछि उनलाई फोन गरेछ मनोरञ्जन जोशीलाई है। मनोरञ्जन जोशी त्यहाँको एडिटर भएको बेलामा म चाहिँ रिपोर्टिङ सेक्सनमा थिएँ है। अनि हो त्यो बेलामा यस्तै थियो भनेर उनले दोहोऱ्याए यत्रो वर्षपछि। त्यस्तो गर्नेमा पनि तर जाँदा आउँदा त्यो प्रोटोकल चाहिँ मिचिया थिएन। पछिल्लोचोटि नेपालमा गणतन्त्र घोषणा गरिसकेपछि पनि राजा वीरेन्द्रले मनमोहन सिंहलाई दुईचोटि भेट्या हो, राजा ज्ञानेन्द्र सरी है, राजा ज्ञानेन्द्रले त्यहाँ जाँदाखेरि मनमोहन सिंहलाई दुईचोटि अनि उनलाई भेटेको भोलिपल्टै एकचोटि त त्यही दिन बेलुका सोनिया गान्धीसित नि भेटेको है।
ज्ञानेन्द्रले।
भेट्दाखेरि अनि उनीहरूले चाहिँ नेपालमा गणतन्त्र आओस् भनेर त हाम्रो चाहनै होइन इत्यादि भनेछ। त्यो भन्दाखेरि तर मान मर्यादा सबै थियो, भेट्न त भेट्यो नि त, नत्र अब यो गणतन्त्र आइसक्यो कहाँ चेन्ज हुने होइन। यही सुन्दाखेरि नै यो अब गयो गयो परिवर्तन भने यत्रो वर्ष भयो भन्छन् नि यहाँ, त्यो झोलेहरूले भन्ने हो यो भाषा। किनभने मैले भने परिवर्तन हुने सम्भावना छ, हुन्छ, हुने देखिन्छ भन्छु म त है। भयो भयो 100% त कहिले भन्दिनँ। पहिलो कुरो जसले रुचाउँदैन यो कर्णप्रिय हुँदैन उसले भन्छ, होइन भने त उनीहरूले भोट दिएका यही ठुला दल होइन त। आज 35 वर्ष भयो समृद्धि ल्याए, सधैँ रेमिट्यान्सबाट खाने, सधैँ युवाहरू 60,000 भन्दा बढी उहाँ युवाहरू गइरहेछन् महिनै पछि, दिनको 2,000 भन्दा बढी गइरहेछन्। अनि त्यसैलाई चाहिँ तिमीहरू चाहिँ आउँछ समृद्धि भनेर उहाँ साँडेको के हो, खस्छ पुच्छर खस्छ हो कि के खस्छ भनेर बसे जस्तै होइन र। त यहाँ चाहिँ अहिले चाहिँ त्यो मेसेज दिनलाई उनीहरूले कडी कडाउ गरे हो। राजा ज्ञानेन्द्रलाई त्यो बेला भर्खर गणतन्त्र आयो बेला त भेट्छन् भने पछिल्लोचोटि त मोदीले 6-7 चोटि भेटिसकेका छ यिनैले नै। भन्दाखेरि भोलि यहाँ नेपालमा परिवर्तन भए नि नभए पनि एउटा शक्ति केन्द्र हो, हामीले चाहिँ चिडाइहाल्नुहुन्न, उनी पछाडि पनि त मान्छे छन् भनेर भन्छन्। तर नेपाली कङ्ग्रेस पनि त आखिर ठुलै दल हो नि त, नभए त होइन नि त। तर के भन्दाखेरि यो मेसेज दिया, अब यो लिडरसिपबाट काम हुँदैन भने हो, शेरबहादुर देउवाको नेतृत्वबाट अब काम हुँदैन
अब काम हुँदैन। बडी ल्याङ्ग्वेजले त्यही भन्यो होइन, जेस्चर पोस्चरले त्यही भन्यो।
कुरै छैन, त्यही नै हो। त्यसकारण नेपाली कङ्ग्रेसमा अब यो शेरबहादुर देउवाको त्यस्तै हालीमुहाली हो भने त्यो धरोसाईतिर मात्र पुग्छ भन्ने एउटा मेसेज त्यो एउटा। दोस्रो भुटानमा नै, भुटानमा राजा ज्ञानेन्द्रको भ्रमण हुनु भनेको त्यो भ्रमण अगाडि त अकल्पनीय अवस्था के अरे घटना हुन्थ्यो मान्छेले सोच्दाखेरि नै, किनभने त्यहाँको परराष्ट्र नीति हेर्ने भारतै हो होइन। अब उनीहरूको ट्रिटी नै छ, बेलायतीको टाइममा नि थियो, त्यसपछि यिनीहरूले नै त्यहाँ अङ्गीकार गरेर त्यही सही गराएका थिए। त्यहाँ चाहिँ दिल्लीबाट ग्रिन सिग्नल आएपछि भुटानका राजाले निम्तो दिएको हो। राजा पनि उहाँ इन्द्रजात्राकै दिनमा उनी उता गएका थिए है, सपरिवार। दुईटा राजपरिवारसितको सम्पर्क चाहिँ छ राम्रो। अब यिन राजा ज्ञानेन्द्र चाहिँ पहिला अधिराजकुमार भएको अवस्थामा किङ महेन्द्र ट्रस्टको उहाँ चेयर उनले ल्या हो है, अनि पेट्रन चेयर जे भए पनि है। अनि उनले त्यो लिएपछि यिनको भुटान गएका पनि थिए यिनी अधिराजकुमारकै हैसियतमा, र ब्याङ्कक यतातिर पनि कहिले कहिले भुटानी राजा त्यतातिर गएला भेट भएको। उनका छोरा हुन् अहिले जिग्मे त्यो हो केशर नामग्याल वाङचोक, केशर नामग्याल यिनी चाहिँ है, जिग्मे सिङ्गे वाङचुकका छोरा हुन्।
जिग्मे सिग्मे वाङचुकका छोरा वाङचुक छोरा
अब यिनी यहाँ नेपालमा जन्मिएका हुन्,
यही प्रसूति गृहमै जन्मे
होइन, त्यही प्रसूति गृह भन्छन्, तर यहाँले देखे डाइरेक्सन नै चाहिँ होइन, नाम चाहिँ त्यही हो। कुरा के भने महाराजगञ्जमा यो घर लिइदिएको थियो डेढा नारायणी दरबारले, त्यहीँ बस्या, अनि सुसारेहरू त्यहीँ बस्या, डक्टर त्यहीँ गएको हो। अनि तर उसले गएपछि त त्यही नै भयो नि। यहाँ मेरै घरमा पनि प्रसूतिको सबै आएर यहाँ लियो भने त यही प्रसूति गृह हुन्छ नि, होइन? त्यो भएको त्यसकारण र उनको यस्तो छवि कि यो मैले दोहोऱ्याउनु पर्छ। यो रामवरण यादव पनि गए राष्ट्रपति भएको बेलामा सङ्घाई एक्जिबिसनमा, त्यहाँ चाहिँ 170 जति राष्ट्रहरूले भाग लिएका थिए। त्यहाँ लिँदाखेरि नेपालको प्याभिलियनदेखि यति प्रभावित भएछन् यही राजा, अहिलेका राजा, होइन? अनि उनले त्यहाँको प्याभिलियन, नेपालको प्याभिलियनको प्रमुखलाई, है, प्रमुखको नाम हो विनायक शाह, है, अनि उनीसँग नै नेपालीमै बोलेर, किनभने यिनकी चारवटी आमा हुन्, दिदीबहिनी हुन्, एउटै आफ्नै साके सहोदर दिदीबहिनी यिनका पिताजीले बिहा गरेका हुन्, अनि उनीहरू चुस्त नेपाली बोल्छन्, चारवटा नानीहरू, अहिले त राजमाता भए। अनि यिनले चाहिँ सम्बोधनै गरेको त्यो नेपालको प्याभिलियनको प्रमुखलाई विनायक शाहलाई, दाइ भव्य छ, हामीले यसै गरी हाम्रो संस्कृति बचाउनुपर्छ भनेछ। वाक्य यो थियो नेपालीमै बोलेर। त्यसपछि दुई पाइला पर गएर फेरि फर्केर म पनि उहाँ नेपालमै जन्मेको हुँ, वीर हस्पिटलमा जन्मेको हुँ भने। अब वीर हस्पिटलको नाम बढी थियो, उनले पनि त्यही सुन्दै सुन्दै वीर हस्पिटल भने हुन् वा प्रसूति गृह उनले भन्न नजाने हुन्, तर जुन हस्पिटल भए पनि महाराजगञ्जमा एउटा डेढा लिइदिएर राखेका थियो। गोप्य रूपमा उनको जन्म यहाँ भएको हो, किनभने सिक्किमको उदाहरण थियो। सिक्किमको अन्तिम चोग्याल राजा उनी पनि यहाँ उत्तराधिकारी सोझो रूपमा आएका होइनन्। अलि अगाडिको उत्तराधिकारी एकजना छोरा रहेछन् युवराज, उनी चाहिँ वान वे ट्राफिक भएको ठाउँमा अपोजिट डाइरेक्सनबाट ट्रक आएर मारिए। अनि अब के होला त आफै भन्नु न।
षड्यन्त्रपूर्वक
अनि ट्रकको केही थाहा त्यही त वान वे हुनुपर्ने यिनी राइट डाइरेक्सनमा गएका छन्, अपोजिट डाइरेक्सनबाट आउँछ वान वेमा बस।
अब वान वेमा आउनु भने त षड्यन्त्रपूर्वकै भयो, मार्नै आयो
अनि यहाँ पनि त्यही होला भनेर नेपालमै जन्मे, नत्र कलकत्ता गए पुगिहाल्छ नि त, होइन र? ऊ कतिजना उहाँ भोटानिजहरू उहाँ कालिम्पोङमा पढेका हुन्छन्, होइन, दार्जिलिङमा पढेका छन्, कलकत्तामा पढेका छन् भने कलकत्तामा नगएर नेपालमा आउनुपर्छ। उनी आए। अनि पछि उनी यो अहिलेका राजाका पिताजीले 47 सालतिर, 47-48 सालमा दिल्लीका पत्रकारहरूलाई प्रेस कन्फरेन्सै गरेर युवराज भनेर घोषणा गरे, ए तपाईँको पुत्र त 8-9 वर्ष भइसकेका रहेछन्, अहिलेसम्म तपाईँले चाहिँ हामीले जानकारी नै दिएको थिएन भन्दाखेरि हाम्रो चलन नै त्यही हो भन्दै जवाफ यही हो। यो परिधिमा अब अहिले बोलाउँदाखेरि सम्बन्ध त परिवार परिवार राम्रो भए पनि यसरी औपचारिक रूपमा बोलाउँदाखेरि त्यसको मेसेज के जान्छ कसो जान्छ भन्ने हुन्थ्यो नि। भारतले नेपालमा राज संस्थालाई नकार्न मिल्दैन, यिनको पपुल्यारिटी बढिया छ भन्ने आङ्कलन गरेर नै अनि नयाँ किसिमले त्यहाँ दिएको हो। उता त्यो गर्ने, यता आर्जुको यो हैसियत।
भनेपछि हो। अब जस्तो आरजु देउवाले दिएको मेसेज अथवा गणतन्त्रले दिएको मेसेज अथवा ओली सरकारले दिएको मेसेज भनेको अब यथास्थिति हामीलाई स्वीकार्य छैन, कोर्स करेक्सनको बेला भयो भनेर भारतले मेसेज दिया हो आरजु मार्फत।
कोर्स करेक्सन नेपालमा हुन लाग्यो भन्ने सङ्केत हो। अब यो कसरी यो कोर्स करेक्सन हुन्छ, नेपालीहरू कसरी अगाडि बढ्छन् त्यो हेर्नै बाँकी छ त्यो।
त्यो गर्वमै छ, त्यो
तर उसले त्यो ऊ आफूले पनि आङ्कलन गरेर अब चाहिँ कोर्स करेक्सन नेपालमा हुन्छ भन्ने मेसेज दियो।
मेसेज दियो। अब यो कुरा नि सर, जस्तो यहाँले यति लामो पत्रकारिताको अनुभव बटुल्नु भएको छ अथवा अध्ययनको अनुभव विस्तृत,
अनि म यसैमा पुरा गरिदिन्छु। म चीनले मोदी प्रधानमन्त्री भएपछि पहिलो दुईटा मिटिङमै नेपालको विषय प्रमुख विषय राखेर नेपालमा अस्थिरता भयो भने तिमीलाई नोक्सान, हामीलाई पनि नोक्सान, तिम्रो नर्थ इस्टमा प्रब्लम पर्छ, नक्सलाइटहरू बढ्छन्, अनि पश्चिमाले पनि खेल्छन्, त्यसकारण यहाँ चाहिँ स्थायित्व चाहिन्छ है, त्यसैले दलहरूलाई त तिम्रो पहुँच छ, सम्झाऊ र अनि तिम्रो चाहिँ विचार के त भनेदेखि नेपालमा राज संस्था नहुँदाखेरि चाहिँ त्यहाँ स्थायित्व आउँदैन, त्यति मात्र भने उनले। सक्रिय राजा, सेरेमोनियल राजा केही भने
भन्नुको मतलब उत्तर र दक्षिण अथवा भारत र चीन अथवा सी र मोदी नेपालमा राज संस्था फर्काउनु पर्छ भन्ने कुरामा साझा बिन्दुमा आइपुगे हुन्, सहमत भइसकेका हुन्,
होइन। 10 वर्ष अगाडि यो उनीहरूको सहमति त्यो भएको, सहमति भनेको ल्याउने अब हामीले राखिदिने भने होइन, आवश्यक देखियो।
आवश्यक देखियो,
त्यसैले अनि देखिएपछि तिम्रो पहुँच भएका दलहरूलाई चाहिँ सम्झाउन भनेर सीले भने मोदीलाई। भनेपछि यहाँ त दल कुन कुन दल होलान्, सबै दल छन् त्यहाँ त, केही न केही त राप्रपामै होलान्। अन्तको के कुरा, राप्रपामा त टाउके पनि छन् भन्छन् है कुनै। त्यसकारण उनीहरूले त्यो भन्यो। तर यो भनेको त धेरै वर्ष भयो, अहिले आएर किन भन्दाखेरि अहिले चाहिँ यो नेताहरू यति भ्रष्ट रहेछन्, उनीहरूका कार्यकर्ता किन त्यो झोले भएछन् भने त जिल्ला जिल्लामा बाटो बनाउनेदेखि लिएर काँडेतार लाउनेदेखि लिएर यो सरकारी बिरुवा बाँड्नेदेखि लिएर सार्वजनिक जग्गा प्रत्येक वडामा खानेदेखि लिएर इत्यादि काम, बिचौलिया बन्ने, कहीँ नयाँ उद्योगदाता भयो कि त्यहाँ स्वत उनीहरूको सेयर आउने कि पैसा आउने, हाइड्रो प्रोजेक्ट ठुलो भयो भने त्यो लाइसेन्स वितरण गर्नेमा आउने। अब त कैयौँ कैयौँ केसेस भयो नि त, त्यसबाट अनपपुलर भए। अन्त मुलुक त कसले जोगाएर छ भन्दाखेरि त पृथ्वीनारायण शाह, नाम त धेरैको आउँछन्, पृथ्वीनारायण शाह, महेन्द्र, वीरेन्द्रदेखि लिएर राजा ज्ञानेन्द्रसम्म। राजा ज्ञानेन्द्रको चाहिँ छोटकरीमा सम्झाउँदाखेरि मनमोहन सिंहले 65को ढाका सम्मेलनमा उही भुटान जस्तै बन अनि मजाले आरामसाथ बसे हुन्छ भन्ने हिसाबको उनले कुरा राखे। राजा ज्ञानेन्द्रले मानेनन्, नमानेको 2 घन्टापछि मैसित भने भनेर मैले नै भने होइन र हो कि गरेको हो नि त।
यहाँले नै सार्वजनिक गरिदिए हो पहिला।
त्यस भन्दाखेरि यो किन अहिले रहेछ कि महेन्द्रको किन महेन्द्र पथ महेन्द्रलाई अनेक गाली गरेका थिए नि त। अब अहिले त महेन्द्रले के के गरेका छन् त देखिए, कैयौँ वामपन्थी नेता जस्तै सिपी मैनाली उदाहरण, आरके मैनालीहरू, राजा मैनाली त गरे हो भन्ने, प्राइभेटली त त्यो पुष्पकमलले भने हो त्यो रविन्द्र मिश्रालाई कुरै छैन नि, होइन र भनेपछि। तर उनले लाज पचाएर 2 दिनपछि मैले त रविन्द्रले भेट्छु भने भेटेको, यस्तो कहाँ भन्नु भने, त्योभन्दा जोशीले भन्छ कहाँ भन्नु, त्यो मण्डले कहाँ भन्नु, मैले यहाँ आओस् त म देखाइदिन्छु, त्यसो भन्छु म भनेर बोले हुन्छ नि त, जान्छौ नि तिमी त, कुम हल्लाउन छोडे पनि जिब्रो त हल्लाउन जानेछौ नि तिमीले, बोले हुन्छ नि त, त्यो भनेकै हो। किनभने तर के त्यो एडमिटै गर्न चाहेन, कमसेकम यो चाहिँ राम्रो पक्ष हो। बहुदलीय व्यवस्था 17 सालको घटनाले त्यहाँ अवरोध आयो, 10 वर्षसम्म आयो, 10 वर्षसम्म, 10 वर्ष नाग्दैन थियो त्यो त बिपीमा घैँटा घाम नलागेर यो भन्नै पर्छ। यो पनि हामीले अहिले आएर यसरी के कारणले भने उनले सही गरेर सम्झौता गरेर 1 वर्षसम्म नबोल्ने, स्वास्थ्य उपचार गर्ने, 1 वर्षपछि उपयुक्त संविधान ल्याउने भने। अनि नेपालको पहिलो एटर्नी जेनरल अनि शम्भु गेवालीले तयार गरे त ड्राफ्ट त सबैलाई थाहा छ नि त, अहिले त बहुदलीय ल्याउने थिए, तर त्यत्रो वर्ष किन लाग्यो त यहाँ 8 वर्ष 9 वर्ष भने सशस्त्र आन्दोलन भनेको छ, त्यो बेला लाउ लाउ भनेर संविधान ल्याउँछ त, त्यसपछि त फेरि अर्को ठुलो कुरो माग्छ, त्यो त मान्दैन थिए नि। त्यस्तो अवस्थामा अनि राजा वीरेन्द्रको पनि त्यस्तै बदनामी गरे। पिस जोन त्यो बेलामा अहिलेको भन्दा 20-25वटा कम राष्ट्र हुँदाखेरि पनि 30वटा राष्ट्र कम थिए अहिलेको भन्दा, त्यो बेलामा 116 राष्ट्रले र 4वटा महाशक्तिहरूले सही गरेको। यहाँ 47 सालको संविधान ल्याउँदाखेरि यो राख्नुहुन्न भारत चिडिन्छ भनेर पिस जोन नराखेको। तर अहिले पनि प्राविधिक रूपमा हामीले त्यो पिस जोन अब हामीलाई चाहिँदैन भनेको छैनौँ, हामीले त्यसलाई फेरि पुनर्ताजगीको रूप दिन सक्छौँ। त राजा ज्ञानेन्द्रले पनि त्यो मनमोहन सिंहले भनेको कुरो मानिदिए भए हुन्थ्यो। अहिले पनि यो तिनवटामा एउटा मान्छु भने पनि अहिले पनि मान्छ भारतले, दङ्ग अहिले आफैले बल गरेर यहाँ हुल जुलुस राखेर एउटा माग लाउँछ कुन चाहिँलाई है, अनि ऊ राजेन्द्र महतोहरू जस्तोलाई अनि राखेर महन्त ठाकुरहरू जस्तोलाई लाग्दैन ल एउटा माग राख्यो, त्यसैबाट आउको फिल्मको भएर यहाँ बनेर एउटा आन्दोलन त गराइन्छ उसले चाहिँ। राजा पपुलर भए अहिले नेताहरूको कुकर्मको कारणले के रहेछ त वास्तविकता आम नेपालीले बुझे। अहिले गाली गर्ने यस्तो कुरा गर्नेमा त को हुँदैनन्। यो सबै समष्टि रूपमा हेर्दाखेरि नेपालमा अब चाहिँ निकट भविष्यमा नै परिवर्तन हुन्छ।
अब जस्तो परिवर्तनको केही सङ्केत र केही वातावरणहरू देखियो, अब परराष्ट्र मन्त्रीको यो हालत, अब नेपालको संविधानले नचिनेको राजा ज्ञानेन्द्रको त्यो हैसियत र त्यो सम्मान देखाइदिइसकेपछि प्रष्ट हुन्छ। अब मैले अघि जोड्न खोजेको कुरो के थियो भने यहाँले पत्रकारितामा यति लामो समय व्यतीत गर्नुभयो, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र सबैसँग यहाँ चाहिँ बसुट पनि गर्नुभयो पत्रकारिताको हिसाबले। त्योभन्दा विशिष्ट व्यक्तित्वहरू त नेपालमा अरू कोही पनि हुनुहुन्न, उहाँहरूसँग यहाँको यति नजिकसँग चाहिँ पत्रकारिता गर्ने अनुभव पनि बटुल्नुभयो। मैले भन्न खोजेको शेरबहादुर देउवा यो मुलुकको 5 पटक प्रधानमन्त्री भए। अब उनको व्यक्तिगत रूपमा अथवा उनका बोल्ने चाल्ने कुरामा हाम्रो मतभेद होला, तर 5 पटक यो मुलुकको नेपालको प्रधानमन्त्री भएको व्यक्तिको श्रीमती बिना बोलावट छिमेकी मुलुकमा जान हुँदैन परराष्ट्र मन्त्री भएको बेला, यो व्यक्तिगत उपचार गर्न गएको कुरो पनि होइन। गत साल हामीले उनको उपचारको विषयमा पनि यहाँसँग संवाद र चर्चा गरेका थियौँ। त्यस्तो व्यक्तिगत उपचार गर्न गएको पनि होइन, व्यक्तिगत आरजु देउवा गएको पनि होइन, 3 करोड नेपालीको प्रतिनिधित्व गरेर परराष्ट्र मन्त्री गएको हो। उनलाई थाहा थिएन अलिकति डिप्लोमेटको तरिकाबाट अथवा डिप्लोमेसीको तरिकाबाट कम्तीमा डक्टरेट PhD त गरेका छिन्। म नेपालको परराष्ट्र मन्त्री हुँ, यसरी नेताको घर चार्नु, ढोका चार्नु, भारतीयहरूको ढोका चार्दा नेपालको अपमान हुन्छ, मलाई अपमान गर्ने भने उनलाई हेक्का थिएन। शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री हुँदा आवत जावत बस उठ अथवा कुरा त सुनेका थिएन होली तिनले। यो स्तरमा किन झरिन् जस्तो लाग्छ यहाँलाई?
होइन, उनको ज्ञानै रहेछ। मैले अघि भने नि, 3 3.5 दशक अगाडि गरे एउटा पिएचडीको भरमा, अनि के हो त्यो त, त्यो ज्ञानलाई मलजल गरिरहने भएर के पनि रहेछ, भुसा थैली रहेछन्, अरू केही पनि रहेछ।
हजुर हजुर, कति बेला जाने, कति बेला बोल्ने, कसरी जाने भन्ने कुरा
अङ्ग्रेजीमा बडबडा भरमा ठुलो विद्वान भन्छन् भन्ठानेर उसलाई त्यो लाग्यो। नेपाली कङ्ग्रेस निकट भएका राजदूत बन्न चाहनेहरू, प्लानिङ कमिसनमा जान चाहनेहरू है, त्यस्ता भिसी बन्न चाहनेहरू अनि उनैको बुद्धिजीवी परिषदको उनको संयोजकत्वमा गइरहेका थिए प्राध्यापकहरू, मै हुँ भन्ने, यहाँ बाहिर हामी त डेमोक्रेट लिबरल भन्नेहरू, उनको हैसियत हेर्नुपर्छ नि। अनि उनको हैसियत के हो भन्दाखेरि हो, यहाँ कैयौँजना चाहिँ उति उनी बराबरको पढाइ नभएको त धेरै नेपाली छन् नि त, आरजु देउवा जति नभएको त त्यसलाई मलजल त उनले गरेका रहेछन् र कामले देखियो कति पढाएर छिन्, कति जानेर छिन् भन्ने देखियो।
क्षमता त देखियो नि,
अनि यो 3 करोडको चाहिँ भनेर म बढाइ चढाइ के को 3 करोड नि, तपाईँ नै होइन, यहाँ अहिले तपाईँको योग्यता अनुसार कुनै यहाँ काहीँ पद खाली भयो भने कुनै हालतमा तपाईँलाई दिँदैनन्, झोलेलाई दिन्छन्। अनि तपाईँको सरकार हुन्छ, मेरो सरकार होइन, होइन 3 करोडको होइन होइन।
हाम्रो सरकार होइन यो।
किन जहाँ जानु पर्यो भने नि टटका रूपमा योग्यता फरक छ भने पनि कहाँको कहाँ 16 18 होइन, 18 20 होइन, 9 र 20 छ भने पनि आफ्नै झोलेलाई दिन्छन्। एमाले होस्, काङ्ग्रेस होस्, कुनै पनि करिब करिब राप्रपा पनि त्यही हो, दुई दुईचोटि Kamal Thapa deputy prime minister भएको बेलामा पनि त्यही नै हो,
भनेपछि देशको र 3 करोड नेपालीको अपमान होइन, मात्रै आरजूको अपमान हो यो।
कुनै हालतमा होइन। होइन, आरजूको अपमान हो, मैले चाहिँ मानेको छैन र मैले मात्र होइन, यो त अपमान भयो मुलुकको भनेर झोले भए कसले भनेको छैन, हेर्नुहोस् न।
भनेपछि देशको अपमान भएको छैन।
होइन, देशको अपमान भएको छैन। बरु हामीले चाहिँ के महसुस गर्नु भने हाम्रो अपमान कसरी भयो भने हामी नै यस्तालाई परराष्ट्र मन्त्री बनाउने, ठुलो ठुलो हेर्ने, बोल्न नसक्ने, यिनकै झोलेहरूले यही बोल्दाखेरि पनि कति कुरा आमा चकारेर कुरा गर्न सक्छन् होइन। कसै कसैले आमा चकारेर कुरा गरे पनि उसको आमाले सम्झ्या होला, ए भए म त बुढो भइसकेँ के सम्झ्या हो भनिदिन्छु म त तिनीहरूलाई। म चाहिँ भन्दाखेरि यसमा हामीले यो राख्नै पर्दैन, यसमा हामीले यहीँ टुङ्ग्यौँ।
भने
उनको हैसियतै होइन, उनले आफ्नो हैसियत देखाइन्
उनी चाहिँ त्यहाँ केपी ओलीको सरकार टिकाइदियो भनेर गएको कि शेरबहादुरलाई प्रधानमन्त्री बनाइदियो भन्न गएको?
होइन। मेरो विचारमा उनले सुरुमा भने आफ्नो प्रोफाइल बढाउन गएकी हुन्, त्यो त खत्तम पाताल पुग्यो।
त्यो घट्यो, झन् पहिलाको भन्दा घट्यो।
त्यसपछि तिम्रा बुद्धिजीवी छन् भने तिम्रा पनि त विभिन्न पत्रकार छन्, तिमीहरू मिलिजुली भागबन्डा गरे जस्तै हाले पनि पत्रकारको कुन चाहिँ एउटा छाता, सानो छाता हो कि ठुलो छाता, कसरी हस्तक्षेप गरेर चुनाव गरायो भने त आम नेपालीलाई थाहा छ नि, होइन र? त यहाँ पनि तिम्रा झोले पत्रकारले लगाए हुन्छ नि, हाम्रो चाहिँ उहाँ माता परराष्ट्र मन्त्री भएर जानुभएको भारतले हेपी भनिनु हुन्छ, अरूले यस्तो गाली गलोज गर्यो भने नि सपोर्ट गर्न आउँछन्। हामी गइसकेका तिमीहरूले छिचुर र दुचुर गरे विषय भए पनि सही विषय हो भनेर दुधको दुध पानीको पानी गर्ने प्रयत्न गरेर बोल्छौँ। त्यसैले उनको पनि सकियो, शेखर कोइराला शेरबहादुर देउवाको पनि सकियो।
ओलीको पनि सक्यो।
अब नेपाली कङ्ग्रेसले के, ओलीको खत्तम। अनि
तर भारत भ्रमणको चर्चा त निकै चल्यो नि, उनी त्यहाँ भएको बेला पुसको अन्तिम साता भारत भ्रमण, उनी अघि यहाँले दोहोऱ्याउनु भयो, चिनबाट आउँदा एयरपोर्टबाट हिरिक्कै भएका हुन् म भारत भ्रमण गर्छु भनेर।
हो,
ओलीको भारत भ्रमण हुन्छ अब?
यो त म भन्नै सक्दिनँ है, होइन हल्ला त मैले त्यही त भारतले त्यति छिटो चाहिँ कसरी गर्ला न छ कि त आफ्नो स्वार्थ छ भने भन्छ, त्यहाँ कहीँ सही गराउनु पऱ्यो भने अहिले दिन्छ, फेरि उहाँ मोदीले नि भेट दिन्छन्, उहाँ राष्ट्रपतिले नि भेट दिन्छन्।
हल्ला चल्यो नि, उताबाट केही खबरै आएको छैन।
यदि कुन चाहिँलाई केही मनाउनु छ, कुनै खोला नाला कुन दिनु छ भने यिनीहरूले नि होइन कोशी ड्यामलाई फेरि सही गराए यही शेरबहादुर देउवाले हो, फेरि शेरबहादुर देउवाले गरे हो। अनि केपी ओलीको के छ भने पार्टीभित्र उनी कमजोर भए, उनको छवि गयो भन्ने छ, त्यसैले त उनको मानसिक सन्तुलनमा प्रश्न गरिरहेछन् नि त कतिले उनका विरोधीहरूले। आफूलाई त म विरोधी उनको भन्दिनँ, हामी त समालोचक, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने हो। जस्तै तिमीले अयोध्यापुरी भन्यो भनेदेखि त्यहाँ चाहिँ 5-10 करोड रुपियाँ दिएर त्यहाँ भव्य एउटा संरचना त बनोस् नि त फेरि, होइन भने गर्न सकेनौ हो भनेदेखि भने हो नि त हामीले। चुच्चे नक्सा भने त्यसपछि के त, चुच्चे नक्साको बारेमा कुरा गरेँ, म गर्छु, मेरो परराष्ट्र मन्त्रीले राखे हो भन्न सक नि त, केही पनि नापेको छैन। अनि त्यसै आएर सभ्यताको कुरा, शिक्षितको कुरा, मुटु हुनुपर्छ भन्ने नालायकको कुरा गर्ने अष्टम श्रेणीले। अनि नेपाली कङ्ग्रेसले चाहिँ चेतना भया बुझ्नु, शेरबहादुरहरू त गए गए, भावी दिनमा के अहिलेसम्म त ठुलो दल छ नेपाली कङ्ग्रेसको, त सङ्गठन पनि बलियो छ, यही संविधान अन्तर्गत त ठुलो पार्टी छ नि त। तर के हो भने ती जम्मै फलानु डाक्टर, फलानु प्लानिङ कमिसनमा गएको, यो चाहिँ पटक पटक चुनाव जितेको, यसमा के हो त भने यो अन्य भारतले यो गलत काम गरे हो, यस्तो गर्न नहुने हो भनेर बोल्छन्। मिनेन्द्र रिजालले भनिदियो नि, ल एउटा नाम त्यसै लिइदिएँ मैले, नारायण खड्कालाई लिइदिएँ रे, बोल्दै हुन्छ नि त, डाक्टर भएका होइन, यिनीहरूले गभर्नर कैयौँलाई बनाए होइनन्, तिनीहरूले बोले हुन्छ नि त, चिरञ्जीवी नेपालले बोल्दै हुन्छ, ल ल बोल्दै यो ठिक हो, भाव्य ठिक हो, सक्छौ हिम्मत। राजा ज्ञानेन्द्रलाई गर्नुभयो भने सबभन्दा पहिला यिनीहरूले सक्छ, किन वरा उनीहरूको भाषामा ओह्रालो लायो भन्ने छ, ओह्रालो लायोलाई बोल्नेमा त्यस्ता पानी मरुवाको के कुरा गर्ने र? त्यो नभएको सन्दर्भमा यिनीहरूका दिन गए।
भनेपछि अब केपी ओलीको भारत भ्रमण हुँदैन।
म चाहिँ केही भन्दिनँ, तर एउटा अन्दाज मात्र भन्छु।
यति धेरै हिरिक्कै किन हो त उनी?
यो चाहिँ अन्दाजमा हिरिक त आफू कमजोर भए, उता चिडा त्यहीँभित्र नै गोकुल बास्कोटाहरू यिनीसित किन रिसायो त कि अनि जबकि गोकुल बास्कोटा त एउटा कुरो उनको जस्तै त्यो 70 करोडको कुरा आयो नि त, खाएका त होइनन्, कुरा त चला हुन्, त्यसको बावजुद पनि अत्यधिक बहुमतले त जिते नि त, होइन र?
हजुर, समानान्तर कमिटी बनाउन थालिसक्यो।
कम जिते भनेपछि ऊ यहाँ गगन थापाले ल्यायो भन्दा त झन्डै डबल भोट ल्यायो नि त, गगन थापा भन्दा झन्डै डबल, विश्वप्रकाशले भन्दा झन्डै डबल भन्दाखेरि झन्डै डबल त होइन, उनको डेढी जति, प्रदीप पौडेलको भन्दा डबल भोट ल्यायो भन्दाखेरि अब उनी रिसाए, यिनले चाहिँ अरूको कुरा नसुन्ने भन्ने भयो, सही कुरा हो। मैले सुनेसम्म है, मैले गोकुल बास्कोटालाई नभेटा केही वर्षै भइसकेको छैन। एउटा दोस्रो कुरो विद्या भण्डारीलाई सपोर्ट गर्न त अहिले त्यहाँ लागिरहेछन्। अनि केपी ओलीले यसभन्दा अगाडि पनि मैले कम्तीमा एकपटक भनिसकेको छु, यो हो नै, उनी महासचिवसित रिसाएको छ विष्णु पौडेलसँग, किन हो अनि अहिले उपाध्यक्ष।
उपाध्यक्ष, अहिलेका उपाध्यक्ष, पहिलेका महासचिव
अनि उनले अब उनको पनि त ओलीपछि को भन्दाखेरि आफ्नो एम्बिसन हुँदैन र, उनले लागे। अनि यिनलाई यिनको आफ्नै मेरै हातमा हुनुपर्छ, मैले बोलेको मैले टिका लगाइदिनुपर्छ भन्ने यिनको भयो। अब शङ्कर पोखरेल पनि भावी उत्तराधिकारी भनेर गएका, ओलीको त्यहाँ विशेष कृपा चाहिँ शङ्कर कोइराला के अरे शङ्कर पोखरेलमाथि नै जान्छ है।
शङ्कर पोखरेल
अब शङ्कर पोखरेलको ब्याड लक त नभनौँ, के को ब्याड लक, तर एकचोटि अब गएको चुनावमा हारे, त्योभन्दा अगाडि
एकचोटि जिते, त्योभन्दा अगाडि हारे
होइन कृष्ण महरालाई छोडे होइन र, छोडेपछि त्यस बापत चिफ मिनिस्टर भए होइन, अहिले चुनाव हारे, श्रीमतीलाई पनि उहाँ प्रदेशको मा उहाँ सदनमा लगे, यिनले सुजितालाई लगायो भने त शङ्कर पोखरेलले पाएन, सबैले गर्छन्, यिनीहरूलाई पनि भन्नै पर्छ है।
मुख्यमन्त्री
अब अहिले आएर पार्टी कमजोर हुन, पार्टीभित्र आफ्नो पोजिसन कमजोर हुन लाग्यो भनेर ओली छन्। विद्या भण्डारीलाई पर्यो भने शङ्कर पोखरेल पनि समर्थन गर्नुपर्ने स्थिति आउँछ, किनभने मदन भण्डारीको विचार सबैभन्दा प्रखर किसिमले व्याख्या गर्न सक्ने क्षमता शङ्कर पोखरेलकै हो भनेर उनी पनि दाबी गरेर हिँड्ने मान्छे। त्यही कारणले विद्यालाई अरूले अगाडि सार्यो भने कम्तीमा एक टर्म विद्यालाई दिनुपर्छ भन्नेमा उनी पनि सायद मान्लान् भन्ने छ।
तर नि सर, यहाँले यो भनिरहँदा जस्तो मिनबहादुर गुरुङले जग्गा दान गरिसकेपछि एमालेमा एक प्रकारको भूकम्प गयो। त्यो दान गरेको विषयमा विरोध गरेकै कारण उषा किरण तिमिल्सिना, बिन्दा पाण्डेहरू चाहिँ 6 महिनाका लागि पार्टीबाट निलम्बित भए। अब भीम रावल त केपी ओलीसँग अध्यक्ष लडेकै कारण अहिलेसम्म उनलाई पानी बाराबार जस्तो गरियो र यो मिनबहादुर गुरुङले दान गरेको जग्गामा उनी थपिएपछि उनलाई त साधारण सदस्य नरहने गरी निकाले केपी ओलीले। विद्या भण्डारीको यहाँले कुरा दोहोऱ्याइरहँदा विद्या भण्डारीलाई राजनीति गर्न उच्काउनेहरूलाई चाहिँ नभेट्न चेतावनी दिए उनले। म बाँचुन्जेल कसैले अध्यक्षको परिकल्पना नगर, मैले कसैले दिए भने मात्रै हुन्छ भनेर। यो स्थितिमा केपी ओली किन यति पार्टीभित्र चाहिँ निर्मम भएका छन्, निरङ्कुश भएका छन्, अराजक भएर आएका छन्? भीम रावललाई त साधारण सदस्यबाटै निकाले,
होइन, त्यसैले त मानसिक सन्तुलनमाथि प्रश्न अरूले राखे नि त। कुरा के भनेदेखि उनी सहनै नसक्ने, तानाशाह हुने नि, त्यो प्रवृत्ति देखाए है। अनि त्यो पदमा गएपछि थाहा हुन्छ, एउटा देखिए। दोस्रो कुरो चाहिँ अब केही कसैलाई कसैलाई केही गरे देखाउनुपर्छ। अब विद्या पाण्डेलाई त्यो सस्पेन्ड गरेपछि चाहिँ मैले के ठाने भने ओहो, विष्णु रिमाल हुँदाहुँदै पनि उनलाई सस्पेन्ड गरे भन्ठानी, तर 6 महिनालाई हो। अनि मैले विष्णु रिमाललाई भनेर जोड चाहिँ यो यति भन्दैखेरि विभिन्न किसिमका कुरा आउला नि जोड।
जिल्लावासी भएर पनि भन्नुभयो होला,
अनि उनी चाहिँ अब लेबरमा हो नि त, फेरि पहिला ट्रेड युनियनमा दुवै थिए नि त, यति मात्र भनौँ सँगै थिए नि त ट्रेड युनियनमा त्यति लामो काम गरिरहेका, तर 6 महिनालाई काम केही कारवाही गरे जस्तो देखाउनलाई भीम रावललाई अब एउटा कुरो बुद्धि कति रहेछ भनेर भीम रावललाई केही दिनु परेको थिएन, त्यति एकजनाले कराएर के हुनसक्छ र भन्ने समेत त्यो क्षमता रहेछ। सहेर म बस्छु, एकजनाले कराउँदै जान्छ, पार्टीमा पकड मेरै छ भनेर।
त्यति बस्दै भए हुन्थ्यो नि।
अनि एमालेमा उनीहरूको दाबी 8.5 लाख, पछिल्लो समयमा सुनेअनुसार 6.5 लाख जति छन् रे। बल्ल बल्ल तान तुन गरेर आफ्नै गोजीबाट पैसा राखेर अनि रिन्यू गरिदिया जिल्ला जिल्लाबाट। त्यहाँ जिल्ला जिल्लामा जो प्रमुख छ उसले चाहिँ त्यो सदस्य सङ्ख्या घट्या छैन भनेर देखाउनलाई आफ्नै पैसा राखेर व्यापारीसित पैसा लिएर रिन्यू गरिरहेको हुन्छ। अनि 6.5 लाख भन्छन् है, बाहिर भन्दाखेरि 8.5। अब उनीहरू कसैले पनि एमालेका अहिले कसले चाहिँ यी भीम रावल विरुद्ध बोलेर यो कारवाही विरुद्ध कसैले बोलेन नि त, विरुद्ध कसैले बोले हो।
ओली बोलेपछि त चुइक्क रहेछ त सबै।
त्यसले के देख्यो त पार्टी कुन हदमा तपाईँले यो चाहिँ गर्न नहुने हो भनेर कसैले भन्न सकेन को?
अनि एमाले निरङ्कुश कि लोकतान्त्रिक त? ओली एमाले
यिनीहरू त जम्मै ताबेदारी। राणाको टाइममा हामी तपाईँ कहाँ गएको जान लाग्नु भने म चाकरीमा जान लागेको भने हुन्थ्यो। पहिलाका मान्छे सबैले त्यही भन्ने हुन्, इज्जत मान्थे। यहाँ पनि अहिले सबै चाकरीबाज भए, नत्र कसैले स्विक्क त्यहाँका बुद्धिजीवी, उहाँ प्राध्यापक, शिक्षा सङ्गठनमा छन्, कलाकार छन्, खेलाडी छन्, इन्जिनियर छ भनेपछि अब कि त्यसैलाई होइन यो त एकदमै यो अनुशासनहीन काम गरे हो भनेर मान, त्यही त कोहीले त आम नेपालीले पत्याउँदैनन् नि, त्यसैले 3 करोड नेपालीले त पत्याउँदैनन् नि है, यिनीहरूले 3 करोड नेपालीले पत्याउँदैनन्, बाँकी भने त 7 दिन जन्मिन्छन्, एक वर्षमा 6 लाख 6.5 लाख नेपाली जन्मिन्छन् नयाँ, त्यही एक वर्षको जनसङ्ख्या बराबर यिनीहरूको सदस्य दाबी गरे
कोही बोल्दैन नि। अनि यो एमालेको अब भीम रावल जतिको मान्छे जो एमसिसीको विरुद्धमा खरो उत्रिए, नेपालका जनता एमसिसीको विपक्षमा छन्, केपी ओली बिआरआई हस्ताक्षर गरेर आएको भनेका केपी ओलीले एमसिसीको विरोध गर्ने भीम रावललाई साधारण सदस्य नरहने गरी निकाल्दा एमालेलाई अब फाइदा होला? अहिले एमालेको भविष्य के देख्नुहुन्छ यहाँले?
होइन। यसले चाहिँ आम नेपाली जो चाहिँ एमाले भित्र नरहेका तर केही न केही सहानुभूति राखेर यसले केही गर्ला कि भन्नेहरू अब बिच्किन्छन्। यसले चाहिँ होइन, ऊ त ओह्रालो लाग्यो।
एमाले पतन हुने हो?
अनि मैले यो ओह्रालो इत्यादि भने के सन्दर्भमा यही संविधान रहेमा जुन कि परिवर्तनै अहिले भर्खरै भनेको छु, त्यो परिवर्तन भए यी जम्मै गए गयो भन्दा चाहिँ दलै नेपालमा अनन्तकालसम्म नरहने त कुरा आउँदैन, यो दलै नरहने भन्ने। तर यिनीहरूको हैसियत केही समयलाई मैले चाहिँ केही समय भन्दा अलिकति अड्केर यसो भने, किन सुन्न त अनेक कुरा सुनेकै छु नि त, जानेकै पनि छु, आजै मात्र भने मैले जानेकै छु, परिवर्तन निकट भविष्यमा हुनेवाला छ भन्न किन सक्दैन भने केही हुँदैन।
त्यसैको पटाक्षेप हो यो एमाले भित्रको द्वन्द्व। जस्तो अराजक भए अनुशासित भएनन् भनेर 6-7वटा बुँदा दिएका छन् कि शङ्कर पोखरेलले एआई भनेर चाहिँ एआई।
होइन होइन, बैलगाडाबाट अमेरिका जान सक्छ भनेर राजा वकालत गर्ने, अहिले उहाँ चाहिँ 3 चोटि प्रधानमन्त्री भइसकेर यहाँ अर्कोचोटि यहाँ आइरहेछन्। यस्ता यस्ता नालायकी कुरा देखा उनको।
अब भीमरावलको राजनीतिक अवस्था के हुन्छ त अब?
अब उनले कुन उपयुक्त दल र सित अब सम्बन्ध राखे भने उनी फेरि आउने सम्भावना छ पक्कै। अब उनकै कारणबाट मात्र जुन सङ्गठन त आजको मितिमा सङ्गठन त उत्तिकै छ, को चाहिँ बाहिर आएर बोलेर कसैले बोलेर रहन्छ नि त
अनि उनले पार्टी अब स्थापना गर्लान् अथवा अर्कोसित मिल्लान्,
होइन। उनले पार्टी स्थापना गरेर उनको ढिला भइसक्यो, सक्दैन उनले।
अब के गर्छन् त उनी?
अब कुनै चाहिँ धेरैवटा वामपन्थी दलहरू के नेताहरू मिलेर एउटा नयाँ दल खडा गर्नु एउटा कुरा हो।
अथवा माधवकोमा जालान्?
अनि अब त्यस्तो कुरामा उनले पनि सोच्लान्, हत्तपत्त जालान् नजालान् कुर्लान्। अब म आफैलाई सित्तैमा दिने सल्लाह त म अहिले किन जाने, त्यो यहाँ परिवर्तनको कुरा गरेको छ, उनले नि सुनेका छन् यो परिवर्तनको कुरो होला र होला र भनेर बसेका छन्, उनले नि सुनेका छन् केही नभए। तर कम्तीमा 83सम्म चुप लाएर बस्नु उत्तम।
अब यो
अनि 83 पछि कहाँ जाने के जाने गरे हुन्छ।
होइन विद्यालय उच्काउने अथवा विद्यालय राजनीतिमा ल्याउनुपर्छ भने गोकुल मार्गका मान्छेहरूले ओलीको विरुद्धमा लाएर ओलीलाई पार्टीबाट चाहिँ हटाएर विद्यालय ल्याउने सम्भावना कति हुन्छ यो कारण?
होइन होइन, यो त उनीहरूले त संशोधन गर्नुपर्छ। अब ओली भने चाहिँ कस्तो, उनको चाहिँ घृणित कार्य भन्छु म राजनीतिक हिसाबले, किनभने 70 वर्ष भइसकेको चाहिँ अध्यक्ष हुन नपाउने भनेपछि 70 वर्ष पुग्न केही हप्ता बाँकीमा हत्तपत्त उहाँ पार्टीबाट
तर निर्ममै रहेछन् है ओली। यो त कम्युनिस्टहरूको विश्वमै चरित्र देख्छौँ नि हामीले, कि कारबाही कि कत्लेआम
होइन होइन, पहिलाको कम्युनिस्ट पहिला पहिला जुन लेनिनको टाइममा भनेर स्टालिनको टाइममा भनेर सुनिरह हो, माओकै टाइममा पनि हो है।
अहिले देखियो।
अब अहिले चाहिँ यहाँ यिनले देखाए, तर यिनले देखाएमा कोही त्यस्ता तन्तु खुस्किया आउँछन् भन्न सक्थे मान्छेले। तर सारा एमाले दाबी गरे अनुसार 8.5 लाख एमाले है, उनीहरू यहाँ हेरेर त्यसमा युवराज खतिवडा सहित बुद्धिजीवी कति के के भनेर दुनियाँ केही चुम्बक बोले, पदमा लोभी भएर बस्या, भोलि गार्लाम गुर्लुङमा परिवर्तन भएपछि छितर बितर हुन्छन् यिनीहरू त सबै जेल जाने हुन्।
अब यस्तो अचम्म देखियो कि
हेर्नुहोस्, टुनीखेलमा ठुलो प्रिफ्याब राखेर जेल बनाउनु कुरा आउँछ त्यो बेलामा।
एउटा गजबको कुरा छ, जस्तो अब शेरबहादुर देउवालाई अलिकति रिसाहा भनिन्छ, आक्रोशित भनिन्छ, गाली गर्ने, मुखमा जे आयो त्यही बोल्छ नि शेरबहादुर, कहिलेकाहीँ रिसायो भने त्यो देखिया छ। तर उनीसँग प्रतिस्पर्धीहरूलाई उनले ठाउँ दिएको, भूमिका दिएको देखियो कि जति अराजक भए पनि, जति असहिष्णु भए पनि शेरबहादुरले रामचन्द्र पौडेल उनैसँग सभापति लडेका हुन्, राष्ट्रपति उपहार दिए। प्रकाशमान उनैसँग सभापति लड्ने भनेर चाहिँ आएका थिए, उनलाई उप प्रधानमन्त्री दिए, श्रीमतीलाई महानगरको टिकट दिए। अब शेखर कोइरालालाई पनि उनले त्यति भित्तैमा पुर्याएको छैनन्, केन्द्रीय कमिटीमा मनोनित गरेकै छन्। उनीसँग जो जो प्रतिस्पर्धामा आए उनले त शेरबहादुर देउवाले त सकेका छैनन् नि काङ्ग्रेसमा, हेर्नुहोस् त ठाउँ दिइरहेछन्। यो एमाले कम्युनिस्टहरूमा किन यस्तो हुँदो रहेछ?
होइन, जेलमा राख्दाखेरि त्यो नाइके जम्मैले त्यहाँ अपराध गरेर लगायो होइन जेल, तर नाइके कसलाई भन्छ? जेलरले विश्वास गरे यो धेरै वर्ष पनि भयो काम गरे भनेर विश्वास गर्छ नि। त्यस कारणले यिनीहरू सबै एउटै ड्याङका मुला हुन्। त्यसभित्र त्यो गनाउनेहरूभित्रमा चाहिँ यहाँले सङ्केत गरे जस्तै शेरबहादुर हो, उनी कम बोल्छन्
उनको विरोध गर्नेलाई त उनले पार्टीबाट निकालेर त देखिएन नि।
छैन, त्यस्तो त अरूले पनि छैन नि। अनि अब अरूले कहीँले अरूले पनि गरेका छैनन्, आफै फुटाएर चाहिँ हिँडेका छन्।
अहिले समकालीनको कुरा गर्दा
होइन, तर उनले पार्टी त यिनले नि त फुटायो नि है।
पार्टी त फुटाए
तर केपी ओली भन्दा उनी धेरै नै मात्रामा उनी सफल र उनी चाहिँ बढी संयमित देखिए, अन्टसन्ट बोल्दैन, मैले बोले सब हाँस्छन् भनेर त्यहाँ दलका वरिपरि मान्छे
होइन, धेरै बोल्ने आफै सकिन्छ, कम बोल्नेले अरूलाई सक्छ भनेर दिए त गगन थापालाई।
हो हो त्यो ठिक हो। त्यस कारणले उनले कम बोले, कामले देखाए, सङ्गठनमा उनको पकड भएकै हो, नभएकै होइन है। लिन पनि जाने, किनभने प्रकाश मान सिंहले गएको महाधिवेशन को एक हप्ता जति अघि एउटा कार्यक्रम थियो स्कुलमा पढ्नेहरूको, सेन्ट जेभियर्समा पढ्नेहरूको, म पनि एउटै ब्याच हुँ त्यसमा, सँगै 6-7 वर्ष हामी सँगै सँगै थियौँ। उनले पनि पछि एसएलसी दिए, मैले पनि एसएलसी दिए हुन्, उनको दाइ प्रदीप मानसिंह पनि क्लासमेट हुन् दिएको।
त्यसमा उनलाई सम्मान गरौँ हामी भनेपछि उनी आए, म एकैछिन बस्छु, मेरो निवासमा कृष्ण सिटौला हुनुहुन्छ, शशाङ्क कोइराला हुनुहुन्छ, शेखर कोइराला हुनुहुन्छ, रामचन्द्रजी पनि हुनुहुन्छ, म त चाँडो जानुपर्छ भनेर उनी लैनचौरमा आएर एकैछिन बसेर जाँदाखेरि अनि केही सुझाव छ लौ लौ भने त्यहाँका साथीहरूले है। अनि साथीहरूले भन्दाखेरि मेरो त अब एउटै सुझाव कि विगत 2 वर्षदेखि शेरबहादुर देउवाको आलोचना गर्दै आउनु भएको तपाईँ छवि एउटा भयो, तर कथम अब महाधिवेशन त अर्को हप्ता हुँदैछ, त्यसमा कम्प्रोमाइज गर्नुभयो भने कहाँ गर्नु भनिहाले होइन। कहिले कहिले चाहिँ त्यस्तो बाध्यता पर्छ राजनीतिमा, त्यसरी छोड्न पर्ने स्थिति आयो भने छोड्दिनँ म भने। त्यसपछि अर्को एकजना साथीले चाहिँ, मित्रले चाहिँ कहाँ पहिला कुरा सुन न त, उसले भनेको कुरो चाहिँ सुन न भनेपछि अनि सुन्ने। छोड्न पर्यो भने आगामी आम चुनावमा चाहिँ के नारा लिएर जान्छ भने गणेशमान सिंहका हाम्रा सर्वमान्य नेताका छोरा सक्षम प्रकाशमान सिंह हाम्रो भावी प्रधानमन्त्रीको उम्मेदवार भनेर आजै महासम्मेलनकै अगाडि त्यो घोषणा गरिदियो भने छोड्नुहोस्। अनि मान्छेले चाहिँ प्रधानमन्त्रीकै नै अफर भयो भन्ने भने। अब चुनावमा त अझ डेढ वर्ष जति बाँकी थियो नि त होइन, त्यो भएन, मिलेछन्। बालकृष्ण खाँड बिहानै पुगेछन् 6 बजे बिहानै।
कुरा मिल्यो,
बालकृष्ण खाँडले पुरा त्यो खबर मलाई आएको थियो, प्रकाशलाई यहीँबाट सुनाइदिएँ मैले, प्रकाशमानलाई। अनि प्रकाशमानको र मेरो हामी दुईजना मात्र हो, तपाईँ तपाईँ चल्ने, बाँकी जम्मै तिमी तिमी चल्ने हुन्। त्यहाँ 101 अरबपति पनि छन्, त्यहाँ ठुल्ठुला ब्याङ्कर पनि छन्, 2-3 जना छन् त्यहाँ है त्यही क्लासमेटमा। तर सबैको हाम्रो तिमी तिमी चल्छ, उनको चाहिँ तपाईँ धेरैजनाको सगत छ, मेरो पनि तपाईँ तपाईँ त्यो भने हो त। यस्तो अब ल्याउँछन्। अब अहिले केपी ओलीले उनी पनि सबै कहाँ नेपाली कङ्ग्रेसकोले सहयोगै गरेन, तिनीहरूको मन्त्रीहरू सक्षम भएनन् अनि भनेर प्रकाश मानकै नाम ल्याएछन्।
उनका विरोधी सबै सखाप पारे।
आउँछन् भ्यात त बस्छन्, केही नयाँ इनिसिएटिभै केही लिन सक्दैनन्, के हो भनेर नेपाली कङ्ग्रेसकै केही नेतासित गुनासो गरेछन्। प्रकाश मानले सुने कि सुनेन, मैले यो दोस्रो पटक भन्दैछु, यो चाहिँ भने हो उनले, एकदम अकाट्य स्रोतले भने हो, एमालेकै स्रोतले भनेको हो, बालवाला सांसदले भने हो।
अब यति भइसकेपछि यो देशको स्थिति यस्तो छ, यहाँले पटक पटक सङ्केत गर्नुभयो परिवर्तन। म यहाँबाट बिट मार्न चाहन्छु कि राजा ज्ञानेन्द्र पश्चिमतिरको भ्रमणमा हुनुहुन्थ्यो, दाङमा पनि जानुभयो, नेपालगञ्जमा जानुभयो, त्यहाँबाट सिधै लखनऊ जानुभयो। उहाँको उत्तर प्रदेशका मुख्यमन्त्रीले भव्य स्वागत गरे। त्यो स्वागतलाई परिवर्तनको सङ्केत भन्न खोज्नुभयो। पटक पटक यहाँले जोड दिनुभएको छ, राजाकै हैसियतमा स्वागत गरे हुनाले केही हुँदैछ?
मैले अघि नै पनि सङ्केत गरेँ कि अब बालवाला परराष्ट्र मन्त्रीलाई त्यस्तो अवस्था, अब अहिलेकै यही व्यवस्था रहँदाखेरि त आगामी प्रधानमन्त्री त यो कोलिसन गभर्मेन्टको त शेरबहादुर देउवा भन्ने छ होइन।
परराष्ट्र मन्त्रीको त्यो हालत हजुर
अब त्यस्तो बेलामा उसले चाहिँ अर्कै मेसेज दिन खोज्यो। त राजा ज्ञानेन्द्रलाई चाहिँ सुरुदेखि नेपालमा गणतन्त्र घोषणा गरे बेलादेखि टाइम टाइममा त्यहाँका प्रधानमन्त्रीहरूले भेट्दै आएछन्, पार्टी अध्यक्षहरूले भेटिरहेछन्, है कङ्ग्रेस आएकाले पनि भेटिरह, बीजेपीका नेताहरूले पनि भेटिरहेछन्।
भने भारत कोर्स करेक्सन
अनि चीन पनि, चीनमा तीन तीनचोटि बोलायो उनीहरूले त, तीन तीनचोटि निम्ता दिएको। अन्तिममा पहिलोचोटि सेन्ट्रल कमिटीका मेम्बरहरूसित, सेकेन्डमा पोलिट ब्युरोका मेम्बरहरूसँग भेटे, थर्डमा सीसँग भेटेका हुन् है। अनि मैले यो सीको पहिलादेखि भनेको छु, राजाको टोली भ्रमण टोलीमा जो जो थिए प्रत्येक दिन कोसित भेटिया, के भेटिया, कति भेटिया त्यहाँ थाहा हुने। अन्तिम भ्रमणमा चाहिँ राजा र युवराज्ञी हिमानी गएका 1.5 घन्टामा फर्के, न उनले यिनीहरूलाई ब्रिफ गरे न यिनीहरूको हैसियतै छ कि सरकारको सहरी कहाँ हो भन्ने त्यही बेला भेटिया हो। किनभने राजा ज्ञानेन्द्रले पहिलो भ्रमणपछि नै मैले त राष्ट्रपतिसित भेट भएन मेरो भनेर गुनासो गरेका थिएँ होइन, पछि हुँदै जान्छ भनेको थिएँ। सेकेन्डमा भएन, थर्डमा भयो, तीन तीनचोटि बोलायो हो नि त, निम्ता दिया हो नि त। त्यसरी उनीहरूलाई चाहियो भने दिन्छन् मान मर्यादा। त्यो यसको मतलब राजाको हैसियत छ भन्ने त्यो बेलामा, अहिले झन् छ भन्ने भएर
भनेपछि यो लगभग 10 वर्ष अगाडिदेखिको योजना अहिले चाहिँ अब पुरा हुँदैछ भारत र चिनको।
होइन। उनीहरू मैले अघिदेखि भनेको छु, यहाँ मन परेन भने भारतले बनाएर राजा चाहिँदैन भनेर चाहिँदैन नल्याऊ, राजा त चाहिन्छ तर भातले बना चाहिँदैन भन्ने छन् कोही, अनि तिमी नै ल्याइदियो। तर मेरो भनाइ चाहिँ होइन होइन, त्यही त उनीहरूलाई बाध्यता, उनीहरूको बाध्यता भने के हो म स्पष्ट पार्छु।
अब बाध्यता भइसक्यो छिमेकीहरूलाई
तिमीले हैसियत, तिमीले आफ्नो प्रभाव जुन दलमा छ, नेपाली कङ्ग्रेसमा छ, केही मधेसवादी दलमा छ, होइन र भनिरहनुपर्छ योभन्दा बढी एमालेमा केही ग्रुपहरू छन्, तिनीहरूमा तिमी हस्तक्षेप नगर। तिम्रो पकड यहाँ प्रशासनमा पनि छ, अनि यो कहिले यो कहिले ऊ नगर, यो र ऊ भनेपछि धेरैलाई अन्दाज हुन्छ यहाँ हाम्रो धेरै लामो बेर भइसक्यो यही अन्तर्वार्ता नै, त्यसतिर नगएको, तिमी न्युट्रल बस्थ्यो। आम नेपालीले चाहिँ यो परिवर्तन ल्याउँछन् भन्ने छ। र मेरो अब यो चाहिँ निकै सम्भावना भयो। मेरो अन्दाजमा चाहिँ आन्दोलन हुन्छ, त्यसमा केही न केही राज्य पक्षका केही न केहीले त्यहाँ मिसिन पर्ने हुन्छ, इन्टरभिन गर्नुपर्ने हुन्छ भन्ने मेरो अन्दाज छ,
भने अब परिवर्तनको सम्मुख हामी गइसक्यौँ।
गइसक्यो भन्ने मलाई लागेको छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
मञ्च दिनुभयो, धन्यवाद।